नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
प्रदेश 2 का आर्थिक मामिला तथा योजना मन्त्रीले उद्योग सचिव विद्यानाथ झालाई कार्यकक्षमै कुटेको विषय चर्चामा छ। मन्त्रीले भनेको संस्था छनौट नगरिदिएका कारण आफू कुटिनु परेको सचिव झाको दावी छ भने मन्त्री यादवले पदीय मर्यादा विपरीत काम गरेको प्रति भनाभन भएको बताएका छन्। यससँगै मन्त्रीले सचिव कुटेकै हुन् होइनन् भन्ने विषयमा संशयपूर्ण छ।
तर सचिवले मन्त्रीलाई लक्षित गर्दै बोलेका केही शब्द भने आपत्तिजनक मात्र होइन, उनीप्रतिको सहानुभूति समेत घटेको छ। मन्त्रीले भने जस्तै सचिवको कमजोरी नै रहेको भए पनि उनलाई कानून अनुसार कारवाही गर्न सकिन्थ्यो। कर्मचारी जति नै गलत भए पनि भौतिक आक्रमणमै उत्रिनु मन्त्रीको गल्ती हो। जे होस्, छानबिनका लागि बनाइएको समितिले शक्तिको दुरुपयोग नगरी घटनाको सत्य तथ्य बाहिर ल्याओस्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कर्मचारी कुट्ने प्रदेश 2 का मन्त्रीलाई कारवाही गर्न कर्मचारी ट्रेड युनियनको माग। छानबिन समितिले थाल्यो काम, कर्मचारी भने आन्दोलित।
दोषी उपर कडा कारवाही गर्न, निर्दोष उपर उचित क्षतिपूर्ति प्रदान गर्न नेपाल सरकारसँग जोड।
काठमाडौँ उपत्यकामा सवारी दुर्घटना 37% बढ्यो। प्रति महिना न्यूनतम 22 जनाको मृत्यु। चालकको लापरवाही र सडकको दुरावस्था मुख्य कारण।
केही सङ्ख्यामा वृद्धि भएको, नोमिनल सङ्ख्यामा वृद्धि भएको देखिन्छ।
30% घरधुरी अझै टुकीको सहारामा, सबै नागरिकमा पहुँच पुर्याउन 1 खर्ब लाग्ने प्राधिकरण भन्छ 2 वर्षमै सबैलाई सेवा।
70% नेपाली जनताहरूले यो बिजुली उपभोग गरिरहेका छन्।
काठमाडौँमा भेटियो स्वाइन फ्लूका बिरामी, 3 जनाको संक्रमण पुष्टि। उच्च जोखिम रहेकाले सतर्क रहन चिकित्सकको सुझाव।
आँखा रातो हुने हैन र शरीर सबै दुख्ने, डिहाइड्रेसनहरूको सिम्टम्सहरू देखिने।
थाइल्यान्डमा जारी महिला T20 स्म्यासमा पराजित रहँदै नेपाल सेमी फाइनलमा युएई 6 विकेटले पराजित।
र इरानको राजधानी तेहरानमा 16 जना यात्रु बोकेको कार्गो विमान दुर्घटना। धावन मार्गमा विमान चिप्लिँदा 15 जनाको मृत्यु, एक घाइते।
हामी निरन्तर न्युजमा छौं। प्रदेश 2 का मन्त्रीले सचिव पिटेको विषयमा छानबिन गर्न गठित समितिले काम थालेको छ। आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले हिजो उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव विद्यानाथ झालाई कुटपिट गरेपछि प्रदेश सरकारले 3 सदस्यीय छानबिन समिति बनाएको थियो। आन्तरिक मामिला एवं कानून मन्त्री ज्ञानेन्द्र यादव नेतृत्वको समितिले आज मुख्यमन्त्री लालबाबु राउत, मन्त्री यादव र सचिव झासँग छलफल गरेको छ। सचिव झालाई भेट्न मन्त्री यादव उनी उपचारार्थ जनकपुरको केयरिङ नर्सिङ होम पुगेका थिए। मन्त्री यादवले 7 दिने समय सीमाभित्र निष्पक्ष छानबिन गरी दोषी देखिए जोसुकैलाई पनि कारवाही गरिने बताउनु भएको छ।
प्रष्ट देखिन्छ। सचिवज्यूले चाहिँ बार बार भन्छ, ए भाइ त्यो फाइल ल्या, त्यो फाइल ल्याएन भने म चाहिँ बर्बाद हुनेछु भन्ने कुराहरू देखिन्छ। त्यसबाट केही न केही गडबडी कुराहरू चाहिँ छ भन्ने कुरा बुझिन्छ र त्यसमा को को दोषी छ हामी पत्ता लगाउँछौँ र त्यो सबै कुरा हामी बाहिर ल्याउँछौँ छानबिनपछि। वास्तवमा यसमा को दोषी छ, को निर्दोष छ, त्यो कुराहरू छानबिनपछि आउँछ।
मन्त्री यादवसँगको छलफलमा सचिव झाले ट्रेड युनियन आबद्ध कर्मचारी समावेश नगरिएको छानबिन समितिको निष्कर्ष अस्वीकार गर्ने बताउनु भएको छ। कार्यस्थलमै हातमा कालोपट्टि बाँधेर कुटपिटको विरोध गरेका कर्मचारीले मुख्यमन्त्री राउत र धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीपराज कणेललाई ज्ञापन पत्र बुझाएका छन्। घटनाको निष्पक्ष छानबिन सहित दोषीलाई तत्काल कारवाही गर्नुपर्ने कर्मचारीको माग छ। यता निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनले प्रदेश 2 का उद्योग सचिवमाथि कुटपिट गर्ने आर्थिक मामिला मन्त्रीलाई कडा कारवाही गर्न माग गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई भेटेर उनीहरूले कारवाहीको लागि माग गरेका हुन्।
मन्त्री पण्डितलाई ज्ञापनपत्र बुझाउँदै युनियनका कर्मचारीले घटना छानबिन गर्न गठित समितिमा कर्मचारीको समेत सहभागिता हुने गरी उच्च स्तरीय छानबिन गर्न समेत माग गरेका छन्। कर्मचारीको भावनामा आघात पुग्ने गरी भएको घटनालाई कारवाही र निर्दोषलाई क्षतिपूर्ति प्रदान गर्न समेत माग राख्दै मन्त्रीलाई ज्ञापनपत्र बुझाइएको हो। कर्मचारीमाथि पटक पटक दुर्व्यवहार हुने गरेको भन्दै कर्मचारी संघ संगठनले त्यस्ता क्रियाकलाप नरोकिए सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
सेवा कर्मचारीहरूमाथि हुने यस प्रकारका दुर्व्यवहारप्रति खेद व्यक्त गर्न चाहन्छौँ र घटनाको बारेमा आधिकारिक ट्रेड युनियन समेतको सहभागितामा रहने गरी सत्य तथ्य छानबिन गर्न एक उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गरी दोषी उप कडा कारवाही गर्न, निर्दोष उप उचित क्षतिपूर्ति प्रदान गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ।
ज्ञापनपत्र बुझ्दै मन्त्री पण्डितले घटनामा गल्ती गर्नेमाथि कडा कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। घटनाका सम्बन्धमा छानबिन गर्न प्रदेश 2 को सरकारले समिति गठन गरेको उल्लेख गर्दै प्रतिवेदन आएपछि दोषीमाथि कडा कारवाही गरिने आश्वासन दिनुभएको थियो। मन्त्री पण्डितले घटनापछि मन्त्री यादव र सचिव झाबाट आएको सार्वजनिक अभिव्यक्तिप्रति भने मन्त्री पण्डितको आपत्ति थियो।
दुवैजनाको अभिव्यक्ति मैले सुनेको छु। एउटा रिपोर्ट आउला, रिपोर्ट आएपछि अब जसको गल्ती हुन्छ उसले त जे कारवाही हुन्छ त्यो भोग्नु पर्ने नै हुन्छ।
यता सचिव झा भने आइतबार रातिदेखि जनकपुरको केयर मेडिकल अस्पतालमा उपचारार्थ हुनुहुन्छ। प्रदेश 2 का मन्त्रीले कर्मचारी कुटेको विषयले निकै ठूलो चर्चा पाएको छ। तर मन्त्री र कर्मचारी विवाद भएको र भौतिक आक्रमणकै घटना भएको यो घटना पहिलो भने होइन। यसअघि पनि केही मन्त्रीले उच्च पदस्थ कर्मचारीसँग दुर्व्यवहार गरेका घटना सार्वजनिक भएका छन्, जसलाई प्रदेश 2 को घटनाले पुनः स्मरण गराएको छ। एक रिपोर्ट।
मन्त्रीले पदको ढाडस दिँदै होस् वा आक्रोशमा कर्मचारी शिष्टाचार रूपमा कुराकानी गर्दैनन् भन्ने बेला बेलामा सुनिने गरेको छ। त्यति मात्र नभई हातपातमा नै उत्रिने समेत गरेका छन्। मन्त्री र कर्मचारी बीच विवाद भएका पुराना घटना, मातृका यादव र ललितपुरका तत्कालीन एलडीओ बीचको विवाद। 2064 सालमा वन तथा भू संरक्षण मन्त्री रहँदा स्थानीय विकास अधिकारी डण्डुराज घिमिरेलाई शौचालयमा थुने बसेको विवाद। ललितपुरको देवीचौर क्षेत्रमा ढुङ्गा खानी चलाउन अनुमति दिएकोमा विवाद। करिमा बेगम र प्रमुख जिल्ला अधिकारी बीचको विवाद। तत्कालीन कृषि तथा सहकारी सहायक मन्त्री रहँदा पर्साका प्रमुख जिल्ला अधिकारी दुर्गा प्रसाद भण्डारीलाई हातपात, थोत्रो गाडी पठाएर अपमान गरेको आरोप। यो बाहेक आइतबार प्रदेश 2 मा सचिवमाथि भएको हातपातले मन्त्री र कर्मचारी बीच देखिने गरेको विवादमा मुख्यतया पदीय इगो हाबी हुने गरेको पाइएको छ। आइतबार सचिवलाई मन्त्रीले हातपात गर्नुको विषयमा पनि यही विषयले काम गरेको हुन सक्छ। जय होस्, घटनाको छानबिनका लागि गठन गरेको समितिले निष्पक्ष छानबिन भने गरोस्। टिभी जर्नलिस्ट अङ्गराज न्युपानेको रिपोर्ट।
अब मेन न्युज। सवारी साधनसँगै काठमाडौँ उपत्यकामा दुर्घटना बढेको छ। अघिल्लोको तुलनामा यस वर्ष दुर्घटनाको दर र मृतक संख्या बढेको हो। चालकको लापरवाही नै दुर्घटनाको मुख्य कारण रहेको ट्राफिक प्रहरीले जनाएको छ। एक रिपोर्ट।
ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार साउनदेखि पुस मसान्तसम्म काठमाडौँ उपत्यकामा सवारी दुर्घटनामा परी 131 जनाको मृत्यु भएको छ, जुन गत वर्षको 12 महिनाको तुलनामा 63 जना कम हो। तथ्याङ्क अनुसार प्रति महिना 22 जनाले ज्यान गुमाउँछन्। प्रहरीका अनुसार गत वर्षभन्दा यस वर्षको यो अवधिसम्म करिब 37% दुर्घटना बढेको छ। यस आर्थिक वर्षको 6 महिनामा भएका 4032 मध्ये 3563वटा दुर्घटना चालकको लापरवाहीका कारण भएको महाशाखाको तथ्याङ्क छ। चालकको लापरवाहीपछि दुर्घटना हुनुको अर्को कारण हो अत्याधिक सवारी साधनमा सडकको दुरावस्था।
आर्थिक वर्ष अर्थात् श्रावण अहिलेसम्म 29 गतेसम्म, पौष 29 गतेसम्म हेर्नुहुन्छ भने करिब 4063वटा दुर्घटना भएका छन् र गत वर्ष 6381वटा टोटल दुर्घटनाहरू भएको थियो र केही सङ्ख्यामा वृद्धि भएको, नोमिनल सङ्ख्यामा वृद्धि भएको देखिन्छ।
उमेर समूह अनुसार दुर्घटना विवरण। उमेर समूह 20 वर्षभन्दा तल, गत आर्थिक वर्ष 993, यस आर्थिक वर्षको पुस मसान्तसम्म 2820। उमेर समूह 21 देखि 40 वर्ष, गत आर्थिक वर्ष 8224, यस आर्थिक वर्षको पुस मसान्तसम्म 3433। उमेर समूह 41 वर्षमाथि, गत आर्थिक वर्ष 2190, यस आर्थिक वर्षको पुस मसान्तसम्म 1405। प्रहरीको तथ्याङ्क अनुसार 21 देखि 40 वर्ष उमेर समूहका चालकले बढी दुर्घटना गराउँछन्। 20 वर्षभन्दा तल र 41 वर्षभन्दा माथिका चालक तुलनात्मक रूपमा सावधान रहेको देखाउँछ। सडक विभागले सडकको अवस्थामा ध्यान नदिनु, यातायात व्यवस्था विभागले सवारी साधनको प्राविधिक पक्ष नहेर्नु र ट्राफिक प्रहरीले नियम पालनामा कडाई नगर्नुको समग्र परिणामले पनि दुर्घटना बढाइरहेको हो।
हाम्रा स्टेक होल्डरहरू जस्तो सडक बनाउने निकाय, सडक विभाग, उहाँहरूको पनि अलिकति जिम्मेवारी नै रहन्छ। त्यसपछि यातायात व्यवस्था विभाग जसले सवारी साधनको अवस्थाको चेक जाँच गर्छ, कन्डिसन अफ the भेहिकल्सहरूको हेर्छ र ट्राफिक प्रहरी स्वयं।
ट्राफिक प्रहरीका अनुसार सबैभन्दा बढी मोटरसाइकल, स्कुटर र त्यसपछि कार, जीप, भ्यान दुर्घटना भएका छन्। दुर्घटनामा ज्यान गुमाउनेमा मोटरसाइकल चालकपछि पैदल यात्रु छन्। पछिल्लो 6 महिनामा 42 मोटरसाइकल चालकको मृत्यु हुँदा 39 जना पैदल यात्रु मारिएका छन्। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
महासमिति बैठकपछि पार्टी एकताबद्ध बनेको सन्देश दिन खोजेको नेपाली कंग्रेसको भातृ संगठनको लफडा अझै उस्तै छ। कंग्रेस विद्यार्थी संगठन नेपाल विद्यार्थी संघभित्रको विवाद यति बेला सतहमा देखिएको छ। दुई पटक म्याद थपिएको नेवी संघले पुस 28 गते नै महाधिवेशन गर्नुपर्ने थियो, तर जिल्ला अधिवेशन सम्पन्न हुन नसकेको भन्दै महाधिवेशन अनिश्चित बनेको छ। केही पदाधिकारीले राजीनामा दिएपछि कंग्रेसभित्र विभाजनको रेखा कोरिएको छ। एक रिपोर्ट।
विधानत 6 महिना विशेष कारण म्याद थप गर्न पाउने प्रावधान टेकेर पहिलो पटक भदौमा महाधिवेशनको समय तोकियो। तर महाधिवेशन हुन नसकेपछि कांग्रेस केन्द्रीय समितिले असोज अन्त्यतिर पुस 28 गते महाधिवेशन गर्ने गरी माघ 2 सम्मका लागि म्याद थप्यो। विजय गच्छदारको फोरम लोकतान्त्रिकसँग एकता भएपछि विद्यार्थी संगठनको एकतालाई देखाएर म्याद थपिएको थियो। यो अवधिमा महाधिवेशन गर्न नसकेपछि 7 पदाधिकारी सहित 52 सदस्यले पदबाट राजीनामा दिएपछि विवाद अझ चुलिएको छ। नेवी संघको विधान त राजीनामा अध्यक्ष समक्ष दिनुपर्ने प्रावधान रहेको छ, तर अध्यक्ष नयनसिंह महर राजीनामा बारे औपचारिक जानकारी नभएको बताउँछन्। नेवी संघको आन्तरिक विवादमा कांग्रेसका गुटको प्रभाव कायमै रहेको छ, तर गुटमा परिवर्तन देखिएको छ। संस्थापन पक्ष मानिएको नयनसिंह महर र तेस्रो धार कृष्णप्रसाद सिटौला निकट मानिएका महामन्त्री कुन्दन काफले एक ठाउँमा उभिएका छन्। उनीहरूले आफ्नो नेतृत्वले महाधिवेशन गराउने भन्दै सभापति शेरबहादुर देउबासँग म्याद थपका लागि आग्रह गरेका छन्।
नेपाल विद्यार्थी सङ्घभित्र चाहिँ आफ्नो भविष्य खोजिरहेका छन्, भविष्य देखिरहेका छन्, ती नयाँ साथीभाइहरूलाई जो आफ्नो यो भित्र आएर चाहिँ नेतृत्व र व्यक्तित्व विकास गर्छु भन्ने चाहिँ उत्कट अभिलाषका साथ समर्पित भएर लागिरहेका साथीभाइहरू हुनुहुन्छ, देशभरिका र प्रवासमा रहेका नेपाल विद्यार्थी सङ्घका साथीभाइहरूलाई उनीहरूलाई पनि त पालो दिनु पऱ्यो नि तपाईँको चाहिँ। अनि चाहिँ मेरो गुरुको 12 टक्का भनेर चाहिँ हामी निर्वाचित भएर आएको हो, छोड्दै नछोड्ने भनेर चाहिँ निरङ्कुश तरिकाले तपाईँको चाहिँ अर्काका अधिकारहरू कुण्ठित गरेर पद लोलुपता गरेर पदमा बस्नु त्यति जायज होइन।
अर्कोतर्फ देउबा निकट मानिएका उपाध्यक्ष पुष्पकुमार शाही लगायतका केही पदाधिकारी महरको विपक्षमा देखिएका छन्।
अध्यक्षलाई मात्रै दोष दिएर चाहिँ अहिलेको सङ्गठनलाई चाहिँ मूल स्ट्रिममा लाने र सङ्गठनलाई समस्याको समाधानतिर लाने पनि हाम्रै दायित्व हो। र त्यो दायित्व अन्तर्गत चाहिँ के हो भने अहिले नेपाल विद्यार्थी सङ्घको चाहिँ अधिवेशनको विकल्प अरू केही छैन। लामो समयसम्म नेपाल विद्यार्थी सङ्घको अधिवेशन हामी अधिवेशन गरेर लामो समयपछि हामी निर्वाचित भएर आएको, हामी निर्वाचित भएको कारणले गर्दा अब आउने पुस्तान्तरण या हस्तान्तरण गर्दा चाहिँ हामीले पनि निर्वाचन प्रक्रियाद्वारा अगाडि बढाउनुपर्छ।
यता रामचन्द्र पौडेल पक्षका विद्यार्थी नेताहरू पनि विभाजित देखिएका छन्। 11औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको समयावधि सकिए पनि हालसम्म 14 जिल्लामा मात्र अधिवेशन सम्पन्न भएको छ। नेतृत्वको उदासीनता र पार्टीको हेलचेक्राइका कारण नेवी संघ सङ्कटमा परेको कतिपयको आरोप छ। विधानत नेवी संघ माघ 2 गतेबाट स्वत विघटन हुनेछ। माओ पार्टी नेपाली काङ्ग्रेसको केन्द्रीय समिति माघ 10 गतेका लागि बोलाइएको छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सरकारले निर्यातसम्मको योजना बनाइरहँदा 30% घरधुरी अझै विद्युत सेवाबाट वञ्चित छन्। 5 वर्षभित्र बाँकी सबैको घरमा विद्युत पुर्याउने सरकारको लक्ष्य त छ, तर विद्युतीकरणका लागि छुट्याइएको बजेट हेर्दा सबै नेपालीले उज्यालो पाउन कम्तीमा 7 वर्ष लाग्ने देखिन्छ। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार अहिले पनि 30% घरधुरी विद्युतको पहुँच बाहिर छन्। 59 लाख घरधुरी मध्ये 41 लाखमा विद्युतको पहुँच नपुगेको तथ्याङ्कले अझै 18 लाख घरधुरी अँध्यारोमै रहेको बताउँछ। सहरी क्षेत्रमा लोडसेडिङ अन्त्य हुँदा बढेको उत्साहले 30% घरधुरीले सेवा नै नपाएको तथ्य ओझेल पारेको छ।
अहिले करिब करिब चाहिँ 70% नेपाली जनताहरूले यो बिजुली उपभोग गरिरहेका छन् र कतिपय ठाउँहरूमा अफ ग्रिड रूपमा पनि बिजुली उपभोग गर्ने ग्राहकहरूको सङ्ख्या बढिरहेको छ। जहाँ हामीले राष्ट्रिय ग्रिड पुर्याउन धेरै नै खर्च लाग्छ, धेरै दुर्गम छ, त्यस्ता ठाउँहरूमा सोलर अर्थात् चाहिँ माइक्रो हाइड्रो, स्मल हाइड्रोहरूबाट पनि हामीले विद्युत सप्लाई गरिरहेका छौँ।
सरकारले 5 वर्षभित्र सबै नागरिकमा विद्युतको पहुँच पुर्याउने लक्ष्य लिएको छ। तर वितरणको जिम्मेवारी पाएको नेपाल विद्युत प्राधिकरण योजना निर्माणमा सरकारभन्दा पनि अगाडि छ। उसको दाबी अनुसार 2 वर्षभित्रै सबै नागरिकले बिजुलीको प्रकाश पाउनेछन्।
यो त्यति सजिलो चिज चाहिँ होइन। त्यसको लागि बजेट चाहिन्छ, हाम्रो ह्युमन रिसोर्सहरू चाहिन्छ, टेक्निकल एक्सपर्टिजम चाहिन्छ, क्वालिटीका सामानहरू आउनु पर्यो, थुप्रै कम्बिनेसन त छ नि त होइन। त्यो हो, त्यसमा काम भइरहेको छ। मलाई लाग्छ अब हामी धेरै वरी हुनुपर्ने होइन, समय अनुसार हामीले सुधार गर्दै एकदम कम्फर्टेबल जोनमै हामी जान्छौँ जस्तो लाग्छ मलाई।
सरकारी तथ्याङ्क अनुसार 753 मध्ये अझै 168 स्थानीय तहमा विद्युत सेवा पुगेको छैन। 100% घरधुरीमा विद्युत पुर्याउन सबस्टेसन, प्रसारण लाइन लगायतका पूर्वाधार निर्माणका लागि थप 1 खर्ब रुपैयाँ आवश्यक पर्ने प्राधिकरणको अनुमान छ। तर चालु आर्थिक वर्षका लागि 5 अर्ब र दात्री निकायको थप 10 अर्ब गरी जम्मा 15 अर्ब बजेट विनियोजन गरिएको छ। यही अनुपातमा बजेट विनियोजन हुने हो भने सबै घरधुरीमा सेवा पुर्याउन कम्तीमा 7 वर्ष लाग्छ। तर सरकार 5 र प्राधिकरण 2 वर्षमै सबै नागरिकले सेवा पाउने दावी गर्छ। क्यामेरामा कान्छु डङ्गोलका साथ TV journalist Chhabilal Bagale, Kathmandu.
Wide body खरिद प्रकरणले राजनीतिलाई समेत तताएको छ। सत्तारूढ नेकपा र प्रतिपक्षी कंग्रेसबीच विमान खरिदमा भएको अनियमितताबारे आरोप प्रत्यारोप जारी छ। यस्तै आफ्नो संलग्नता नभएको दुवै पक्षका नेताहरूले दावी गर्दै आएका छन्। कंग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल वायु सेवा निगमको वाइड बडी विमान खरिदमा अनियमितता प्रकरणमा आफ्नो कुनै संलग्न नरहेको दावी दोहोर्याउनु भएको छ। उहाँले आफ्नो गल्ती ढाक्न वर्तमान सरकारले विभिन्न प्रपञ्च रच्ने काम गरेको आरोप लगाउनु भएको छ। उहाँको यही भनाई आजको बाइट अफ the day.
मन्त्रालयमा कहाँ के भइरहेको छ मलाई जानकारी बिना के भयो होला मलाई थाहा छैन। मेरो जानकारीमा छैन यो विषयको कुरा, मलाई के थाहा पनि छैन, मेरो जानकारी पनि छैन। 19वटा कुन मन्त्रालय राखेको कुरा मैले कहाँ हेर्नु सक्छु मन्त्रालयको कुरा? फेरि मेरो अधिकार पनि मन्त्रीको कुनै मन्त्रीको चाहिँ नि अधिकार, मन्त्रीको अधिकार पनि छैन त्यसमा। मन्त्रीस्तरीय निर्णय पनि गरेको छैन मैले। मन्त्रीस्तरीय निर्णय गरेको भए मेरो दोष हो नि। 18 मन्त्रालय छेपछि त अब कहाँ के भइरहेको छ मलाई के थाहा हुने? त्यसरी जोड्ने कुरा त भएन, त्यो अन्यायपूर्ण कुरा भयो। अर्को जहाँसम्म मैले पछि बुझेँ के हो भने थाहा पाउनु पर्यो। मैले के भन्थेँ केपी ओली प्रधानमन्त्री हुँदा नै चाहिँ वाइबडी खरिद गर्ने चाहिँ हो।
इलाममा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था निकै नाजुक रहेको चिकित्सकले बताएका छन्। आज बिहान जिल्ला अस्पताल इलाम लगिएका केसीको स्वास्थ्य स्थिति जानकारी गराउँदै मेडिकल सुपरिन्टेन्डेन्ट विजेन्द्र कृष्ण शाहले तत्काल सुविधा सम्पन्न अस्पतालमा लैजानुपर्ने अवस्था रहेको औल्याउनु भएको हो। केसीलाई आइसियुमा राख्नुपर्ने अवस्था भइसकेकाले सुविधा भएको अस्पतालमा सार्नुपर्ने चिकित्सकले बताएका हुन्। डाक्टर केसीले भने स्वास्थ्य स्थिति जे भए पनि आफू इलाममा नै बस्ने अडान लिनुभएको छ। उपचारमा संलग्न मेडिकल सुपरिन्टेन्डेन्ट शाहका अनुसार केसीको घाँटीमा समस्या छ भने फोक्सोमा इन्फेक्सन र रोग प्रतिरोधात्मक शक्ति कम भएको छ। अस्वाभाविक रूपमा मुटुको धड्कन बढ्नुका साथै निमोनिया पनि देखिएपछि केसीलाई आज बिहान अनसन स्थलबाट इलाम अस्पताल ल्याइएको थियो। अब 24 हेल्थ। काठमाडौँमा स्वाइन फ्लू H1N1 का बिरामी भेटिएका छन्। वीर र शुक्रराज सरुवा रोग अस्पतालमा गरी 3 बिरामीमा स्वाइन फ्लूको संक्रमण पुष्टि भएको हो। चिकित्सकले पनि उच्च जोखिम रहेको भन्दै सतर्क रहन सुझाव दिएका छन्। एक रिपोर्ट।
पुस महिनामा मात्र राष्ट्रिय प्रयोगशाला टेकुले H1N1 अर्थात् स्वाइन फ्लू भनेर चिनिने 11 केस पुष्टि गरेको छ। यससँगै स्वाइन फ्लू H1N1 का जस्तै लक्षण लिएर अस्पताल आउनेको संख्या बढेको चिकित्सकले जनाएका छन्।
अहिले फ्लू केही दिनदेखि यो देखिरहेको छ। यसमा खास गरी H1N1 जसलाई सर्वसाधारणले स्वाइन फ्लूको नामले पनि चिने गर्छ, त्यो देखिया छ र केही ठुला अस्पतालमा पनि यस्ता खालका बिरामीहरू भर्ना भएर आइसियुमा गएको भन्ने अपुष्ट समाचारहरू आइपुगेका छन्।
अस्पतालमा कडा ज्वरो र रुगाखोकीका बिरामीको चाप बढेको छ। रोग प्रतिरोधात्मक क्षमता कम हुनेलाई स्वाइन फ्लू, इन्फ्लुएन्जा फ्लू जस्ता संक्रमणले छिटो आक्रमण गर्छ। चिकित्सकका अनुसार 2 वर्ष मुनिका बालबालिका, 65 वर्ष माथिका वृद्ध वृद्धा, टीबी, निमोनिया, क्यान्सर, मृगौला र मधुमेहको बिरामीलाई यो रोगले बढी आक्रमण गर्छ।
पिगमा पाइने भाइरस जस्तै यो भएको हुनाले यसलाई स्वाइन फ्लू भनिएको हो। र यसमा चाहिँ के हुन्छ भने बिरामी भाइरल फिभरमा सबै सिम्टम त उस्तै नै हुन्छन्, जस्तो रुगा लाग्ने, खोकी लाग्ने, होइन, ज्वरो आउने, शरीर दुख्ने, कहिलेकाहीँ पेट दुख्ने, डाइरिया लाइक सिम्टम्सहरू पनि हुने, आँखा रातो हुने, होइन, र शरीर सबै दुख्ने, डिहाइड्रेसनहरूको सिम्टम्सहरू देखिने, सबै उस्तै नै हुन्छ। तर यसमा चाहिँ अलि फरक अरूभन्दा के हुन्छ भने यसमा 81 चाहिँ दिन प्रतिदिन नभएर घन्टाको हिसाबले बिरामी सिरियस हुँदै जान सक्छ।
मौसमी संक्रमणले हुने स्वाइन फ्लू लगायत इन्फ्लुएन्जा भाइरसले विशेष गरी 100 डिग्री भन्दा बढी ज्वरो आउने, मांसपेशी दुखाउने सहित बान्ता र बेहोस गराउँछ।
मास्कहरू, राम्रो मास्कहरू, राम्रो खालको जस्तो N95, N99 खालका मास्कहरूको प्रयोग गर्ने, हातहरू सफा राख्ने र भिडभाडबाट बस्ने र खोक्दा हाँच्छ्यु गर्दा पनि रुमाल राखेर खोक्ने हाँच्छ्यु गर्ने, किनभने यस मुख्य भाइरल इन्फेक्सन सर्ने त हाँच्छ्युबाट, स्निजिस ड्रप्सबाट सर्ने हो, होइन। त्यसमा ड्रप्समा मिलियन्स अफ भाइरसहरू क्यारी गर्छ त्यो ड्रप्सले। त्यसले गर्दाखेरि अरूलाई बचाउने र आफू चाहिँ कसरी बस्ने भने न्यानो लुगाहरू लगाउने।
नेपालमा संक्रमण गराउने भाइरसको प्रजाति इन्फ्लुएन्जा AH3 र B प्रजातिका भाइरस सबैभन्दा बढी देखिएका छन्। खोक्दा, हाच्छिउँ गर्दा सफा कपडाले मुख नाक छोप्ने, साबुन पानीले हात धुने, पोसिलो र झोल पदार्थ पिउने, ज्वरो आएमा दोहोरो हावा खेल्ने कोठामा बस्ने लगायत सावधानी अपनाउन चिकित्सकले आग्रह गरेका छन्। न्यूज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ रिया भण्डारी, काठमाडौँ।
सरकारी चिकित्सक संघ र स्वास्थ्य मन्त्रालय बीच 8 बुँदे सहमति भएको छ। कर्मचारी समायोजनमा आफूहरूलाई विभेद भएको भन्दै केही दिनदेखि सरकारी चिकित्सक संघ र हेल्थ सहायकले छुट्टा छुट्टै आन्दोलन गर्दै आएकासँग सरकारले सहमति गरेको हो। मन्त्रालयको संरचना बनाउँदा स्वास्थ्य सेवातर्फका व्यवस्थापकीय पद 11औं तह वा सो भन्दा माथि छुट्टै समूह नराख्ने गरी कानून निर्माण गर्न पहल गर्ने सहमति भएको छ। यस्तै स्वास्थ्य सेवाका कर्मचारी पनि अन्य मन्त्रालयको सचिव हुन सक्ने स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई एउटै छातामा राख्न ऐन ल्याई व्यवस्थित गर्ने विषयमा समेत सहमति भएको छ। त्यस्तै 11औं तहमा खुला प्रतिस्पर्धाबाट पदपूर्ति गर्ने व्यवस्था हटाउनेमा सरकार र चिकित्सकहरू सहमत भएका छन्। सहमतिसँगै सरकारी चिकित्सकले आन्दोलनका सबै कार्यक्रमहरू फिर्ता लिएका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ।
अब बाँकी न्युज। पहिरोले भवन बगाएपछि बझाङको तलकोट गाउँपालिका स्थित विश्वनाथ आधारभूत विद्यालयमा पठन पाठन प्रभावित बनेको छ। भदौ 1 गते आएको पहिरोले विद्यालय पुरेपछि विद्यार्थी खुला आकाशमुनि पढेर बस्न बाध्य छन्। एक रिपोर्ट।
दुई कोठे पक्की भवन पहिरोले बगाएपछि विद्यार्थी विद्यालय पुरिएकै ठाउँमा बसेर अध्ययन गर्न बाध्य भएका हुन्। विश्वनाथ आधारभूत विद्यालयमा 83 बालबालिका अध्ययनरत छन्। खुल्ला आकाशमुनि रहेका कारण हावाहुरी चल्दा र पानी पर्दा विद्यार्थीलाई घर पठाउनु पर्ने बाध्यता छ।
पहिरो गएकोमा अहिले हामी एउटै कक्षामा पढेका छौँ 1 देखि 4 सम्म। वर्षा आएको बेला हामीलाई चिसो हुन्छ, जाडी हुन्छ। पाल वर्षा भएको बेला हामी एउटै क्लासमा बस्छौँ। वर्षा आएको बेला सबै एकैमा बस्छौँ। वर्षा आएको बेला हामीलाई पढाउँदैन, छुट्टी हुन्छ।
चैनपुर ताक्लाकोट खण्ड र शाखा सडक निर्माणले कमजोर बनाएको भाग खस्दा विद्यालय पुरिएको थियो। गाउँपालिकाले अघिल्लो वर्ष 8 लाख खर्चिएर बनाएको भवन पहिरोमा परेपछि बालबालिकाको पढाइ प्रभावित भएको छ। विद्यालय पुनर्निर्माणका लागि अपिल गर्दा पनि कसैले चासो नदिएको शिक्षकले बताएका छन्। कोठा नभएकाले 1 देखि 4 कक्षासम्मका सबै विद्यार्थीलाई एकै ठाउँमा राखेर पढाइन्छ। शिक्षक र अभिभावकले विद्यालय भवन बनाउन कसैले चासो नदिएको बताए पनि स्थानीय जनप्रतिनिधिले भने पहल भइरहेको जानकारी दिएका छन्। समस्याबारे प्रदेश सरकारलाई समेत जानकारी गराइएको ओडा कार्यपालिकाको कार्यालयले जनाएको छ।
भोलिका भविष्यका कर्णधार भनेका देश चलाउने हाँक्नेहरू ती नानीहरू हुन् र तिनीहरूको जीवनमाथि खेलवाड गर्नु र हामीले राजनीति गर्नु र हामीले अग्रपन्थीमा बढ्नु भनेको त्यति सराहनीय विषय होइन। र नहुँदा नहुँदै पनि विभिन्न किसिमका बाध्यताका बावजुद र मैले यी कुराहरूलाई थुप्रो फाइलका फाइलहरू बनाएर म त्यतिखेर गाउँमा थिएन, म धनगढीतिर थिएँ, त्यही पनि मैले यो मेसेन्जरबाट फोटोहरू अपलोड गरेर मैले गृह मन्त्रालयमा पनि पेस गरेँ, प्रदेशको गृह मन्त्रालयमा पेस गरेँ।
पहिरोले दिवा खाजाको घर, शौचालय र खेल मैदानमा पनि क्षति पुर्याएको छ। अझै पहिरोको जोखिम रहेको भन्दै स्थानीयले विद्यालय भवन अन्तै सार्नुपर्नेमा जोड दिँदै आएका छन्। बझाङबाट टिभी जर्नालिस्ट रिदम सिंहको रिपोर्ट।
काठमाडौँ उपत्यकामा तरुलको मूल्य सस्तिएको छ। मागभन्दा बढी भित्रिएपछि अघिल्लो वर्षको तुलनामा तरुलको मूल्य प्रति केजी 10 रुपैयाँ सस्तो भएको हो। माघे संक्रान्तिमा तरुलको माग अत्यधिक हुने गर्दछ। कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिका अनुसार अघिल्लो वर्ष माघे संक्रान्तिका लागि 600 टन तरुल काठमाडौँ भित्रिएको थियो। यस वर्ष 900 टन ल्याइएकोले मूल्य केही घटेको हो। धेरै भित्रदा स्टक रहने डरले अघिल्लो वर्षको तुलनामा केही सस्तोमा तरुल बिक्री भइरहेको समितिले जनाएको छ।
अघिल्लो साल पनि 40-50 रुपियाँको हाराहारीमा बिक्री भएको थियो भने यो पटक पनि त्यही हाराहारीमा छ। तर अन्य तरुलहरू जस्तो हात्तीपाइले तरुल यो पटक बजारमा धेरै भित्रिएको छ, त्यसले गर्दाखेरि चाहिँ त्यसको मूल्य चाहिँ त्यति माथि जान सकेको छैन। अघिल्लो साल 150-200 रुपियाँसम्म पनि त्यो हात्तीपाइले तरुल बिक्री हुन्थ्यो भने यो पटक चाहिँ धरानतिरबाट आएको जुन हात्तीपाइले तरुल छ त्यो चाहिँ 70-80 रुपियाँको हाराहारीमा बिक्री भएको छ भने पाल्पातिरबाट आएको हात्तीपाइले तरुल 120 रुपियाँको हाराहारीमा बिक्री भएको छ।
सिमल तरुलको मूल्य सबैभन्दा बढी प्रति केजी 300 रुपैयाँ छ। हात्तीपाइले 120 रुपैयाँमा बिक्री हुँदा सामान्य तरुलको मूल्य 50 रुपैयाँ रहेको छ। बजारमा घर, वन, सिमल र पानी तरुल उपलब्ध छन्। यस वर्ष काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै तरुल सर्लाहीबाट भित्रिएको छ। सुनसरी, चितवन र धादिङ लगायतका जिल्लाबाट पनि तरुल ल्याइएको समितिले जनाएको छ। यस्तै समितिका अनुसार माघे संक्रान्ति लक्षित गरेर काठमाडौँ उपत्यकामा 150 टन सखरखण्ड र 130 टन पिँडालु भित्र्याइएको छ। माघे संक्रान्तिमा तरुल खाँदा चिसो हटेर जाने जनविश्वास रहेको छ। काभ्रेको भुम्ले गाउँ पालिकाका अध्यक्षले पुरातत्व विभागले भूकम्पपछि सुरु गरेको पुनः निर्माणमा गम्भीर त्रुटि गरेको आरोप लगाएका छन्। भूकम्पले भत्किएको संरचनाको पुनर्निर्माणको जिम्मा लिएको विभागले पुरानो पार्टीको स्वरूप परिवर्तन गरेर नयाँ संरचना बनाएको आरोप लगाएका हुन्। गोर्खा भूकम्पले क्षति पुर्याएको काभ्रेको दोलालघाटको चन्द्रसेतु निर्माणमा विभागले पुरानै संरचना हुबहु निर्माण गर्न धर्म एस छायेश्वरी जेभीलाई ठेक्का जिम्मा दिएको थियो। तर ठेकेदार कम्पनीले पुरानो पार्टीसँग मेल नखाने गरी पुनर्निर्माण गरेको काभ्रेको भुम्लो गाउँपालिकाका अध्यक्षको दावी छ। त्यस्तै कम्पनीले भवन निर्माणका क्रममा भवन डिजाइन बिना नै संरचना पुनर्निर्माण गरेको आरोप लगाएको छ।
यो अहिले दोलारको यो बेलडाँडा भन्ने ठाउँ चाहिँ पहिला बनेको यो पार्टी हो। अब पहिला हामीले पनि यो देखाएको थियौँ, तर यो मापदण्ड अनुसार यो पार्टी बनेको देखिँदैन। पहिलाको पार्टी पनि देखाएको छौँ हामीले, भत्काएपछि नै अहिले देखाउँ, तर यो मापदण्ड अनुसार बनेको छैन र यो बनेको पनि रफ छ, त्यति राम्रोसँग चाहिँ जोइन अर्को यो काठहरू मिलाई ढोका अनि त्यो टिम्बाहरू हालाई सबै चाहिँ काटेर यसरी चाहिँ पुरानो यसरी हालेको छ, यो राम्रो छैन।
जुन एउटा मेटेरियलहरू राख्ने कुरामा चाहिँ पुरानो मेटेरियलहरू नपाएको कारणले पुरातत्व विभागले चाहिँ ठेक्का फलानालाई पर्यो र हामीले चाहिँ लाई चाहिँ ठेक्का चाहिँ फलानु सहजीकरण गरिदिनु भनेर जति चिठी लेखेर पठाइरहँदा स्थानीय तहको प्रमुख उपप्रमुखलाई पनि यो खालको र यसो यसो गरी क्राइटेरियाको ले चाहिँ हामीले सम्झौता गरेको थियो भनेर हामीलाई जानकारी गराउनु पर्नेमा उहाँहरूको यही एउटा त्रुटि भएको छ, यो जानकारी गराउनु भएको छैन।
त्यस्तै पार्टी निर्माणमा 4 थरीका इट्टा प्रयोग भएको पाइएको छ। कम्पनीले 2075 साल चैत्र मसान्तमा काम सम्पन्न गर्ने गरी 96,65,700मा ठेक्का लिएको थियो। राणाकालीन पुरानो पार्टीमा लगाएको गारोदेखि इट्टा नै फरक रहेको गाउँपालिकाको आरोप छ। अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, your complete banking solution. Marvel Safe Duct, जसले घरलाई राख्छ सर्ट सर्किटले हुने आगजनीबाट सुरक्षित। सुरक्षा घरको साथ जीवनभरको हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट। This home खुसी अन गरौँ। जगदम्बा ई पत्याउनुस् नपत्याउनुस्, जगदम्बा ई को विकल्प नै छैन। पञ्चबुटीको जादु, टोकला मसला चिया, मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980. आर्थिक समृद्धिका लागि बीज FM 94.9। Narayani TMT, नयाँ युगको सुरक्षित टिएमटी फलामे डन्डी, ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
नेपाल राष्ट्र बैंकले बैंकहरूलाई निर्देशन जारी गरी 90 दिनभन्दा बढी बाखा नागेका ऋणीहरूको सम्पूर्ण जानकारी गराउन भनेको छ। त्यस्तै स्वीकृत गरेका सम्पूर्ण ऋण तथा सुविधाका विवरण समेत पठाउन निर्देशन दिएको हो। बैंकले कर्जा सूचना केन्द्रमा विवरण पठाएपछि कुनै कर्जा चुक्ता भएमा वा नियमित भएमा 15 दिनभित्र अनिवार्य जानकारी गराउन भनेको छ। राष्ट्र बैंकले ग्राहकको नागरिकताको प्रतिलिपि, 3 पुस्ते स्थायी तथा अस्थायी ठेगाना, एका घरका सदस्यको विवरण समेत उपलब्ध गराउन निर्देशन दिएको छ। सङ्घ संस्थाको हकमा अख्तियारीको र निजी संस्थाको हकमा 15% भन्दा बढी सेयर स्वामित्व भएका सेयर धनीको सम्पूर्ण विवरण र 10 लाख भन्दा माथि कर्जा लिने भए इजाजत समेत लिनुपर्ने भएको छ। बैंकले कर्जा सूचना नियमावली 2059 अनुसार अन्य सूचनाहरू समेत उपलब्ध गराउनु पर्नेछ। राष्ट्र बैंकले 91 दिनका लागि ट्रेजरी बिल बिक्री गरेको छ। बैंकले सोमबार 3 बजेसम्म आवेदन दिने गरी 3 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्रीमा राखेको थियो। बैंक तथा वित्तीय संस्थाले लगानी गर्न मिल्ने ट्रेजरी बिल माघ 1 गतेदेखि लागू हुनेछ। बैंकले यसअघि पुस 23 गते 3 अर्ब 25 करोड रुपैयाँ बराबरको 28 दिने र 1 अर्ब रुपैयाँ बराबरको 91 दिने ट्रेजरी बिल बिक्री गरेको थियो। सरकारलाई आवश्यक पर्ने अल्पकालीन खर्च जुटाउन यस्तो बिल बिक्री गर्ने गरिन्छ। राष्ट्र बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई खरिद प्रक्रियामा सहभागी हुन आग्रह गरेको थियो। राष्ट्र बैंकले मंगलबार उक्त बिल जारी गर्नेछ।
शेयर बजारमा खरिदकर्ताको उपस्थिति कम भए पनि सोमबार परिसूचक नेप्से बढेको छ। पुस मसान्तको दिन कर बुझाउनका लागि अन्तिम दिन भएकाले सुरुमा खरिद चाप न्यून थियो, तर पछि बिक्री चाप नै नभएपछि परिसूचक नेप्से बढेको हो। नेप्से 11.74 अङ्कले बढेर 1187 अङ्क नजिक बन्द भएको छ।
सेन्सेटिभ परिसूचक पनि बढेको छ। लगानीकर्ताको चहल पहल कम हुँदा कारोबार रकम भने आइतबारको तुलनामा 10 करोड बढीले घटेर 26 करोड 81 लाख रुपियाँ बढीको कारोबार भएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाले ब्याजदर घटाएपछि स्थिर जस्तै रहेको सेयर बजारमा पुस मसान्तको प्रभाव परेको हो। बैंकबाट सेयर धितो कर्जा लिई सेयरमा लगानी गर्ने लगानीकर्ताले बैंकलाई ब्याज तथा साँबा भुक्तानी गर्ने अन्तिम दिन भएकाले पनि नेप्सेमा चहल पहल कम देखिएको हो।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। नेपाल थाइल्यान्डमा जारी थाइल्यान्ड महिला T20 smash क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। अपराजित रहेको नेपालले आज युएईलाई 6 विकेटले पराजित गर्दै अन्तिम चारको यात्रा तय गरेको हो। युएईले दिएको 106 रनको लक्ष्य नेपालले 19 ओभरमा 4 विकेट गुमाएर पूरा गर्न सफल भयो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 105 रन बनाएको थियो। जितका लागि नेपालकी सोनु खड्का, सीता राणा मगर र करुणा भण्डारीले 1-1 विकेट लिएका थिए। यसअघि पहिलो खेलमा नेपालले चीनलाई 10 विकेटले हराएको थियो भने दोस्रो खेलमा मलेसिया 6 विकेटले पराजित भएको थियो। नेपालले अब समूह चरणको अन्तिम च्यासललाई पराजित गर्दै 3 स्टार खप्तड गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। च्यासल युथ क्लबलाई 1-0ले पराजित गर्दै 3 स्टारले अन्तिम चारमा स्थान बनाएको हो। जितका लागि रूपेश केसीले खेल सकिन 2 मिनेट अगाडि गरेको गोल नै निर्णायक साबित भयो। 3 स्टारले अब फाइनल प्रवेशका लागि पहिलो सेमिफाइनलमा मेची नेत्रालय काकड भित्ता ट्रेनिङ सेन्टरसँग खेल्ने भएको छ। सुनसरीमा जारी मनमोहन स्मृति एक दिवसीय राष्ट्रिय क्रिकेट प्रदेश नम्बर 5 विजय भएको छ। इनरुवा खेल मैदानमा सम्पन्न खेलमा प्रदेश नम्बर 5ले भारतीय क्रिकेट क्लब सुपौललाई 23 रनले पराजित गरेको हो। 254 रनको लक्ष्य पछाएको भारतीय टिमलाई 49.1 ओभरमा 230 रनमा अल आउट गर्दै 23 रनको जित निकालेको हो। नेपाली बलरलाई कमजोर आँक्दै दबावमा राख्न खोज्दा भारतीय ब्याट्सम्यानहरू पेभिलियनको बाटो रोज्न बाध्य बने। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 5ले 49.2 ओभरमा आफ्ना सबै विकेट गुमाउँदै 253 रन जोडेको थियो। खेलको man of the match Rupesh Kurmi घोषित भए। प्रतियोगिता अन्तर्गत भोलिको खेल प्रदेश नम्बर 7 र प्रदेश नम्बर 5 बीच हुनेछ। अब इन्टरनेसनल न्युज। इराकमा एक कार्गो विमान दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको छ। किर्गिस्तानको राजधानी बिस्केकबाट उडान भरेको किर्गिस्तान एयरलाइन्सको बोइङ 707 कार्गो विमान इरानको राजधानी तेहरान नजिक दुर्घटना भएको हो। 16 जना व्यक्ति सवार विमानबाट फ्लाइट इन्जिनियरको भने जीवितै उद्धार गरिएको छ। इरानको कराज पाइम विमानस्थलमा अवतरण गर्नुपर्ने विमान पाइलटको गल्तीका कारण फात विमानस्थलमा अवतरण गराउन खोज्दा दुर्घटना भएको थियो। धावन मार्गमा चिप्लिएर बस्तीका घरहरू ठोकिन पुग्दा दुर्घटना भएको र थुप्रै घरहरूमा समेत क्षति पुगेको जनाइएको छ। अब एउटा रोचक प्रसङ्ग। विश्वभर 12 महिनाको एक वर्ष हुन्छ र विश्वभर जनवरी 1 मा नयाँ वर्ष समेत मनाएका छन्। तर विश्वमा एउटा यस्तो देश पनि छ जहाँ 13 महिनाको एक वर्ष हुन्छ र त्यहाँको चाडपर्व विश्वको सबै समयभन्दा फरक समयमा मनाइन्छ। पत्याउनु भएन, यो हेर्नुहोस्।
13 महिनाको एक वर्ष मान्ने मुलुक हो इथियोपिया। यहाँ 2019 नभई 2011 चलेको छ। यो अफ्रिकाको दोस्रो सबैभन्दा बढी जनसङ्ख्या भएको मुलुक हो। यहाँको जनसङ्ख्या करिब 10 करोड छ। यहाँ नयाँ वर्ष 1 जनवरीबाट नभई 11 सेप्टेम्बरबाट मनाइन्छ। इथियोपियामा क्याप्टिक क्यालेन्डरको आधारमा दिन, महिना र वर्षको हिसाब हुन्छ। अन्य मुलुकमा ग्रेगोरियन क्यालेन्डरको प्रयोग गर्ने गरिन्छ। उनीहरू ईसा मसिहाको जन्म नै 7 वर्ष पहिला भएको मान्छन्। इथियोपियामा नयाँ वर्ष मात्र नभई चाडपर्वहरू पनि फरक फरक दिनमा मनाइन्छ। यहाँ क्रिसमस 25 डिसेम्बरमा नभई 7 जनवरीमा मनाउने गरिन्छ। कस्तो अचम्म। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कर्मचारी कुट्ने प्रदेश 2 का मन्त्रीलाई कारवाही गर्न कर्मचारी ट्रेड युनियनको माग। छानबिन समितिले थाल्यो काम, कर्मचारी भने आन्दोलित।
दोषी उप कडा कारवाही गर्न, निर्दोष उप उचित क्षतिपूर्ति प्रदान गर्न नेपाल सरकारसँग जोड।
काठमाडौँ उपत्यकामा सवारी दुर्घटना 37% बढ्यो। प्रति महिना न्यूनतम 22 जनाको मृत्यु। चालकको लापरवाही र सडकको दुरावस्था मुख्य कारण।
केही सङ्ख्यामा वृद्धि भएको, नोमिनल सङ्ख्यामा वृद्धि भएको देखिन्छ।
30% घरधुरी अझै टुकीको सहारामा सबै नागरिकमा पहुँच पुर्याउन 1 खर्ब लाग्ने प्राधिकरण भन्छ। 2 वर्षमै सबैलाई सेवा।
70% नेपाली जनताहरूले यो बिजुली उपभोग गरिरहेका छन्।
काठमाडौँमा भेटियो स्वाइन फ्लूका बिरामी, 3 जना संक्रमण भएको पुष्टि। उच्च जोखिम रहेकोले सतर्क रहन चिकित्सकको सुझाव।
आँखा रातो हुने होइन र शरीर सबै दुख्ने, डिहाइड्रेसनहरूको सिम्टम्सहरू देखिने।
थाइल्यान्डमा जारी महिला T20 स्म्यासमा अपराजित रहँदै नेपाल सेमी फाइनलमा युएई 6 विकेटले पराजित।
र इरानको राजधानी तेहरानमा 16 जना यात्रु बोकेको कार्गो विमान दुर्घटना। धावन मार्गमा विमान चिप्लदा 15 जनाको मृत्यु, एक घाइते। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।